हेलो, नमस्ते, welcome to my channel. So आज चाहिँ म तपाईँलाई डिजिटेकको 12 इन्चीको रिङ लाइटको बारेमा यसमा अलिकति रिभ्यू दिन्छु। सो त्यसको लागि चाहिँ मैले यो चाहिँ एमाजोनबाट 1599मा अफरमा मगाएको थिएँ। सो यसमा जब तपाईँले अनबक्स गर्नुहुन्छ, त्यसको भित्र एउटा बक्स पाउनुहुन्छ, यस्तो खाले बक्स भेट्नुहुन्छ, डिजिटेक 12 इन्ची। सो यो बक्सभित्र चाहिँ यस्तो लाइट छ। यो लाइट सेम यो स्ट्यान्डसँग आउँछ। अनि त्यसमा अझै एउटा स्ट्यान्ड, यो स्ट्यान्ड पाउनुहुन्छ। अब यो स्ट्यान्ड हातमा लिँदाखेरि नै, तपाईँलाई समात्दाखेरि नै लाग्छ कि यो चाहिँ अलिक राम्रो क्वालिटीको छ अनि अलिकति हेभी पनि छ, बट यति हेभी होइन कि तपाईँले क्यारी गर्नु सक्नु हुँदैन, इजिली you can क्यारी। यसमा पनि लेखिरहेको छ, कता गयो, डिजिटेक 5 फिटको भनेर यसमा लेखिरहेकै छ। सो अब यसलाई अनलक गर्नु लागि यसको जो यस्तो छ, यो 1, 2, तिनवटा खुट्टा भनौँ न है, हामी खुट्टा भन्छौँ नेपालीमा। यसलाई तपाईँले हल्का यस्तो गर्नुहोस्। ओके, यस्तो गर्दाखेरि नै यो खोलिन्छ। अब यो खोलिँदाखेरि चाहिँ यहाँ एउटा तपाईँले देख्नुहुँदैछ यस्तो गोलो खाले हो। यसलाई तपाईँले जब पनि अब तपाईँले आफ्नो सेटअप गर्नुहुँदैछ, यसलाई खोलेर चाहिँ यो गोलोलाई चाहिँ एकपल्ट चेक गरिहाल्नुहोस् कि यो टाइट छ कि छैन। If it is loose, make sure कि तपाईँले यसलाई टाइट गर्नुहोस् भनेर। सो यसरी हामीले खुट्टा खोल्यौँ यसरी। अब यहाँ लाग्यो है। अब यहाँ हेर्नुहोस् है, यो जति पनि यस्तो देख्नुहुन्छ तपाईँले 1, 2, 3, 4, यो 4 एउटै अनलक, सरी, लक भएको हो, यो माथि जाँदैन। अब तपाईँलाई अनलक गर्नु लागि यो जो भएको छ, यसलाई तपाईँले यस्तो गर्नुहोस्। अब हेर्नुहोस्, यो एक स्टेप माथि गयो, एक स्टेप माथि गयो, तर यो झरिहाल्छ, तपाईँको हातमा लाग्न सक्छ। त्यही लागि अब अनलक गरेर यसलाई फेरि लक गर्नुहोस्। अब हेर्नुहोस्, यो तल झर्दैन। अब यसको माथि अझै एउटा छ, यस्तो चारवटा छ टोटल। अब यसलाई अनलक गर्नु लागि यसलाई यस्तो गर्नुहोस्, यो अनलक भयो, यसलाई माथि लानुहोस्। अब फेरि यसलाई लक गर्नुहोस्, नभए यो जो स्ट्यान्ड छ यो झर्छ, त्यसलाई लक गर्नुहोस्। फेरि नेक्स्टमा 5 फिटको छ। मैले यो अलरेडी एकपल्ट चेक गर्नु लागि आफै पनि खोलेर हेरिसकेको हो। फेरि यसलाई अनलक गर्नुपर्छ। यसरी यो चाहिँ अनलक, यो चाहिँ लक भएको हो। यसलाई अनलक गर्नु लागि तपाईँले यसलाई यसरी आफ्नोपट्टि गर्नु पर्यो। फेरि यो डन्ठालाई माथि, अब यो झरिहाल्छ, नभए त्यो हातमा लाग्नु सक्छ। त्यो लागि यसलाई फेरि तपाईँले लक गर्नुहोस्, लक गरेर सेक्योर गर्नुहोस्। त्यसरी नै सबैको त्यस्तै छ। अब यहाँ एउटा लास्ट बाँचेको छ हाम्रोमा, यसलाई अनलक गऱ्यौँ, माथि लग्यौँ, यसलाई यहाँ यस्तो। सो म उभिएर एकपल्ट देखाउँछु यसको कत्रो अग्लो छ भनेर चाहिँ। सायद मेरो क्यामेरामा पनि यो आएको छैन होला राम्ररी। हेर्नुहोस्, मभन्दा अग्लो छ यो। 5 फिट भनेको छ, तर मलाई त मभन्दा पनि अग्लो नै लाग्यो, किनकि मेरो पनि 5 छ हाइट। सो यस, यतिको अग्लो हुन्छ, एकदमै एकदमै सजिलो छ युज गर्नु पनि। सो अब हामी यसलाई यत्रो अग्लो गरेर म देखाउँदिनँ तपाईँहरूलाई। अब म यसलाई फेरि, यो लक भएको छ, यो तल झर्दैन, म यसलाई फेरि अनलक गर्छु। तल आयो, फेरि लक, फेरि अनलक, तल आउँछ, लक। ओके, यतिको हाइटमा देखाउँ न है। सो यो हामीले खुट्टा यसरी खोलिरहेछौँ। आफ्टर that यसलाई चेक गर्नु मैले अलरेडी यहाँ बताइसकेको छु। यसलाई टाइट कस्नुहोस्। त्यहाँबाट अब यसको क्वालिटी, कलर चाहिँ कालोमा छ, यो ब्ल्याक। क्वालिटी पैसाको हिसाबले एकदमै राम्रै छ, त्यतिको राम्रै पाउनुहुन्छ। अब यसको टुप्पोमा देख्नुहुन्छ यस्तो क्यामेरा सेट गर्नु लागि तपाईँले यस्तो गर्नु सक्नुहुन्छ। यहाँ कसरी गर्दाखेरि यो खुलिन्छ, यहाँ तपाईँले एरो देखिरहेकै छ। अब यसको माथि चाहिँ एउटा लाइट, जो हाम्रो मेन, यो त स्ट्यान्ड भइहाल्यो। अब रिङ लाइट, रिङ लाइट अब हेर्नुहोस् है, यो प्याकेटको भित्र पनि you will get one more packet, यस्तो वान मोर प्याकेट। सो यसमा चाहिँ आउँदो रहेछ यस्तो खाले रिङ लाइट। यो 12 इन्चीको भनेको छ ring light, I guess so 12 होला। अनि यसमा इजिली तपाईँले आफ्नो मोबाइल होल्ड गर्नु सक्नुहुन्छ। अनि मोबाइल होल्ड गरेर तपाईँले 360 डिग्री रोटेट, चाहे तपाईँले यस्तो अगाडि घुमाउँदा पनि भयो, पछाडि पनि जान्छ, अब साइडमा पनि। सो यो तपाईँले इजिली उयो गर्नु सक्नुहुन्छ। मोबाइल होल्डर भयो, यसरी हेर्नुहोस् है, कसिन्छ यो। Okay, done. अब यसमा तपाईँले यहाँ वायरहरू छ। यो वायर चाहिँ यो चाहिँ तपाईँको कुनै पनि फोनको केबलसँग तपाईँले, किनकि यसमा यस्तो प्लग चाहिँ छैन, सो कुनै पनि फोनको केबल निकालेर त्यसमा हालेर तपाईँले अन गर्दाखेरि यो लाइट जुन चाहिँ छ, यो लाइट जल्छ। अन गरेर जलाउनुको लागि यहाँ स्विच बटनहरू दिइरहेको छ। यो अन अफको बटन हो, सबैलाई यादै छ। अब यो चाहिँ प्लस माइनस तपाईँलाई कतिको उज्यालो कम्ती चाहिन्छ त्यसको लागि। अनि यस्तोको लागि चाहिँ तपाईँले इमिडिएटली यो चेन्ज गर्नु सक्नुहुन्छ, किनकि यहाँ तिनवटा सेडमा छ, वार्म, कुल, कोल्ड र नर्मलमा। सो यो चेन्ज गर्नु लागि चाहिँ यो हो। सो अब यसलाई कसरी स्ट्यान्डमा लाउने, यहाँ यसलाई कसरी एडजस्ट गर्ने हो त्यो म देखाउँछु। अब एउटा इम्पोर्टेन्ट कुरा कि यसमा तपाईँले म्यानुअल बुक्स पाउनुहुन्छ, जसमा कि तपाईँले आरामले पढेर एडजस्ट गर्नु सक्नुहुन्छ। यो जुन चाहिँ छ जहाँ हामीले क्यामेराहरू सेट गर्नु सक्छौँ, यसलाई पनि तपाईँले इजिली जो यसको स्क्रु छ यसलाई अलिकति लुज गर्नुहोस्। यसलाई हल्का लुज गर्यो भने, यसलाई यसरी हल्का घुमायो भने यो पनि यसरी यताउता हुन्छ। यता, अब यो यतापट्टि पनि हुन्छ यस्तो। यसलाई हल्का लुज गर्नुभयो भने अब तपाईँलाई कस्तोमा चाहिन्छ त्यो हिसाबले एडजस्ट गरेर यसलाई फेरि टाइट गरिदिनुहोस्, हल्लिँदैन पनि यो। सो म चाहिँ अहिले तपाईँहरूलाई देखाउनु लागि मेरो अहिलेको भिडियोको डिमान्ड चाहिँ छ स्ट्यान्ड यसरी राखिदिउँ भनेर। अब म यसलाई कसिदिन्छु। सो यो टाइट भयो। रिङ लाइटको यहाँ नट छ कस्ने, लुज एन्ड टाइट गर्नु लागि। त्यसको ठिक अपोजिटमा हेर्नुहोस्, यहाँ यस्तो पाउनुहुन्छ। अब जब तपाईँले यो नटलाई जब अलिकति हल्का ढिला गर्नुहुन्छ त्यतिखेर यसलाई तपाईँले साइड गर्नुहोस्, कुनै पनि साइड। यो हटाउने बित्तिकै तपाईँलाई यहाँ एउटा होल देखिन्छ। यो होललाई चाहिँ यसमा फिक्स गर्ने हो। यो होललाई ठिक्क यसमा राखेर अब यसलाई घुमाइराख्नुहोस् जबसम्म यो टाइट हुँदैन। सो यसलाई मैले यहाँ टाइट गरेर फिक्स गरिसकेँ। अब जुन चाहिँ यो नट थियो लुज र टाइट गर्ने, यसलाई पनि म फेरि एकपल्ट चेक गर्नु लागि फेरि एकपल्ट घुमाउँछु। सो यो टाइट छ। सो अब रिङ लाइट हाम्रो रेडी छ युज गर्नु लागि। यसको बिचमा तपाईँले फोन अड्काउनु लागि यहाँ छ। अब यसको रोटेसन पनि मैले देखाइहालेँ, यो पनि घुम्छ होइन यताउता। एन्ड then यो त अब यहाँ एडजस्टेबल छँदैछ मोबाइल फोनको लागि। सो म एउटा तपाईँलाई मोबाइल फोन एडजस्ट गरेर देखाउँछु। हेर्नुहोस्, यो मोबाइल फोन एडजस्ट भयो। अब यो मोबाइल फोनलाई तपाईँले कतिको यस्तो राख्नु, झर्दैन यो, राम्रो ग्रिप छ, यतिको राख्नुहुन्छ कि तपाईँलाई यस्तो यस्तो सिधा कि तपाईँले यसरी छड्के पार्नुहुन्छ, त्यो तपाईँलाई जस्तो हुन्छ त्यो हिसाबले गर्नुहोस्। सो मैले अहिले यसरी राखेँ, यसरी राखिदिउँ, सजिलो हुन्छ। अब हेर्नुहोस्, सो यहाँ हेर्नुहोस् फोन चालु भइसकेको छ। एन्ड मैले यसमा भिडियो पनि स्टार्ट गरिसकेँ आफ्नै चाहिँ आफ्नै। यस, सो यसरी तपाईँले भिडियो सुट गर्नु लागि तपाईँलाई एकदमै सजिलो हुन्छ। यो रिङ लाइटले तपाईँले जहाँ पनि घुमाउँदा हुन्छ, तपाईँलाई भर्टिकल हरिजोन्टल सबै उयसमा राख्न सक्नुहुन्छ तपाईँले। यसरी यसरी अब अगाडि पनि सबै गइहाल्छ होइन, पछाडि ल्याउनु भन्नुहुन्छ भने तपाईँलाई पछाडि पनि यो सबै आइहाल्छ। सो मैले यसको जो वायर छ अलरेडी मेरो फोनसँग कनेक्ट गरिसकेँ। अब म तपाईँलाई यहाँ लाइट जलाएर देखाउँछु। यसमा जे लाइटहरू भनेको थियो त्यो कति छ छैन। स्विच छ, यसलाई थिचिरहनुहोस्, अन भयो। अब यति बेसी अन भयो सायद मेरो फेस पनि देखेको छैन। यो चाहिँ तपाईँको वार्ममा छ। अब यसलाई फ्लिप गर्नु लागि एकैचोटि कम बेसी नगर्नु, कम बेसी गर्नु छ भने प्लस माइनस यहाँ छँदैछ। एकैचोटि फ्लिप गर्नु लागि एकछिन थिचिरहनुहोस्। सो अहिले रुमको लाइट अफ भइसक्यो। रुमको लाइट अफ भएर म यतिको डिस्टेन्समा छु लाइटदेखि। एन्ड मेरो फेसमा जो पनि उज्यालो आउँदैछ यो चाहिँ रिङ लाइटकै उज्यालो हो। यो वार्मको भयो। अब म तपाईँलाई कुलको देखाउँछु कस्तो हुन्छ कुल। सो यो अहिले जुन चाहिँ लाइटको उज्यालो आउँदैछ यो चाहिँ कुलको हो। अब यसको कम बेसी यहाँ छँदैछ। अब यसको जुन चाहिँ अझै एउटा छ, सो अहिले जुन चाहिँ देख्नु हुँदैछ, यो चाहिँ एकदमै कम्तीवाला हो, यतिकै उज्यालो मेरो फेसमा जो पर्दैछ। सो यो रिङ लाइटमा तिनवटा छ, वार्म, मिडियम र एउटा एकदमै कम्ती उज्यालो। अनि आऊ आऊ, सिट डाउन। यो चाहिँ हाम्रो सानो बेटा हो, गुन्डु। बाई गरिदेऊ न नि।
Bye bye.
Okay, so yes, आजको लागि यही भिडियो छ। एन्ड मेरो पर्सनल भ्यूमा चाहिँ नेचुरल लाइटलाई कुनै पनि चिजले कम्पेयर गर्नु सकिँदैन। Natural light is the best. So okay, म यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, सो तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। Yes, so take care, thank you for watching, bye bye.